आजका उद्घोषिका कवि यत्री बहिनी सुमित्रा थामी अविरललाई विशेष मदन ओझा अभिनन्दन ग्रन्थ समितिको आयोजनामा यो हुन गइरहेको दुईवटा महत्त्वपूर्ण, एउटा पुस्तक एउटा ग्रन्थ, 500 पृष्ठदेखि माथिको पुस्तकलाई हामी ग्रन्थ भन्ने गर्छौँ, तर आजभोलि 200 पृष्ठकोलाई पनि ग्रन्थ भनिरहेको थाहा लाग्छ। र यस्ता ग्रन्थको सन्दर्भमा विशेष मैले अघि भनिसकेका थिएँ, भारतबाट 63 वर्षको उमेर खाइसकेका भारतीय नेपाली पत्रिकाको स्थानमा हामीले औँला गर्नु पर्दाखेरि थोरै पत्रिकालाई मात्र हामी औँला भाँच्न सक्छौँ। त्यस्ता पत्रिकाहरूमा मध्ये बिन्दु पनि एउटा आसामको लामरिमबाट प्रकाशित भइरहेको थाहा लाग्छ। र यो पत्रिकाको विभिन्न विशेषाङ्कहरू आजसम्म झन्डै एक दर्जनभन्दा माथिको विशेषाङ्कहरू प्रकाशित भइसकेको छ। त्यसकै एक छोरमा अर्को एउटा विशेषाङ्क विशेष यहाँ मदन ओझाको अभिनन्दन ग्रन्थ सृजनाको पखेरुमा यो ग्रन्थ र आज यो बिर्सनै नसकिने पलहरू भनेर मदन ओझाले आफ्नो जीवनमा बिर्सन नसकेका घटनाहरू एवं कृतिहरू एवं विभिन्न जीवनको पक्षलाई छासमिस गरेर बनाएको पुस्तक पनि आज यहाँ प्रकाशित हुन गइरहेको छ। यस्तो महत्त्वपूर्ण पुस्तक समारोह, पुस्तक विमोचन समारोहको अति आदरणीय अध्यक्ष